नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। म विवेक। आज चाहिँ म पुरानो घरमा आएको छु अनि हजुरहरूलाई अर्ग्यानिक चिजहरू देखाउन गइरहेको छु यो भिडियोमा आज। अन्तिमसम्म हेरिदिनु होला भिडियोलाई अनि सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। अनि केही कमी कमजोरी छ भने कमेन्ट पनि गरिदिनु होला। अनि त्यही कमी कमजोरीबाट नै अगाडि लाग्नेछु। हस् त, धन्यवाद। उयो पर त्यो
पापा।
ठिक छ। यो पनि खतरा रहेछ त। त्यो पनि किन ल्याएको? कहाँबाट? यो डेनियलहरूको हो? खतरा थियो त। ल ल। आमामा। अर्ग्यानिक, ल अर्ग्यानिक बोका। यो माछाको पोखरी चाहिँ एकदम राम्रो छ होइन। चार कोठामा, चारै कोठामा माछा हालिसकेको छ। अनि यो माछाको पोखरीको वरिपरि हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै अकबरे खुर्सानीको बोट देख्न सक्नुहुन्छ। सबैमा पुरै फलिसकेको छ अहिले। माछा देख्न सक्नुहुन्छ तपाईँहरूले, माछा है। या माछा पनि हालिसकेको छ। जस ठुल्ठुलो भइसकेको रहेछ माछा पनि। यो अकबरे खुर्सानी, अकबरे खुर्सानी, अकबरे खुर्सानी हेर्न सक्नुहुन्छ, पुरै भइसकेको छ।
आम्मामा, यसमा त झन् टन्नै हालेको छ। यहाँभित्र चाहिँ के के रहेछ त? यहाँभित्र सबै खुर्सानी हो। अहिले बाहिर चाहिँ पानी परिरहेछ है। म चाहिँ यहाँभित्र जाँदैछु है। सेफ ल, यहाँभित्र चाहिँ सेफै हुनेछ है। यहाँभित्र पनि तपाईँको यहाँ जेको बिरुवा पनि हामीले उत्पादन गर्न सकिन्छ। अहिले चाहिँ अकबरे खुर्सानीको चाहिँ यहाँ पुरै बोर्डहरू छ भने, ओहो के हो यहाँ, हैट, यहाँ अरू खुर्सानी पनि पाइरहेछ सबै। यो अर्कोको नाम चाहिँ के हो मलाई थाहा भएन। अकबरे, अघि अकबरे नै रहेछ। ल यो पनि अकबरे नै रहेछ। के हो यो चाहिँ? यहाँ अर्ग्यानिक, ओहो ल अर्ग्यानिक, यो चाहिँ गोलभेडा होइन, अर्ग्यानिकलाई यहाँ पाकेछ है। ल आमामामामा, यसलाई चिप्ले घेडी, चिप्ले गोलभेडा भन्छ। आहा, चिप्ले गोलभेडी ए हो। ल ल, पानी डेन्जर पऱ्यो बाहिर। ओहो ए पानी त डेन्जर पऱ्यो। अकबरे पाकिसकेको रहेछ, यता पाक्दै रहेछ होइन। यहाँ हेर्न सक्नुहुन्छ पाक्दै रहेछ यता चाहिँ, यहाँ चाहिँ पाकिसकेको छ फेरि। ल अनि उता बारीतिर पनि टन्नै छ भन्ने कुरा छ होइन। अब अहिले पानी परिरहेछ, अब पानी सुकेर जानु पर्ला। हैट, पानी डेन्जर पर्यो। मलाई चाहिँ आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु, किन भन्दाखेरि यति राम्रो वातावरण, यति राम्रो हावापानीमा हामी जन्मिन पायो, हुर्किन पायो होइन। मलाई चाहिँ अहिले महसुस भयो कि यो ठाउँमा चाहिँ हामी बस्न पाएँ होइन, यही ठाउँमा केही गर्न पाएँ भने चाहिँ हामी सयौँ वर्ष पनि बाँच्न सकिन्छ कि भन्ने मलाई महसुस भएको छ अहिले। अनि स्पेसली अब बुवाले त पहिला त यो ठाउँलाई होइन तरकारी उत्पादन गरेर कृषिलाई अगाडि बढाइरहेको अवस्था थियो। अनि बिचमा हाम्रो फ्यामिलीबाट त्यो तरकारी उत्पादन गर्ने, कृषिलाई अगाडि बढाउने कुराहरूलाई चाहिँ हामीले अगाडि बढाउन सकेनौँ होइन। अब मान्छेको जीवन त हो, मान्छेको जीवनमा हरेक किसिमको समस्या, हरेक किसिमको वेदनासँग हामी लड्नुपर्छ। अनि त्यो अवस्थाबाट हामी फेरि पनि हामीले सुचारू गरिसकेका छौँ कि फेरि पनि हामीले चाहिँ त्यो अवस्थालाई फेरि दोहोऱ्याउन सकिन्छ कि भनेर हामीले फेरि प्रयास गर्न खोजिरहेको छौँ। अनि त्यो बेलामा बुवालाई पनि हामीले साथ सपोर्ट दिइरहेको छौँ र फेरि पनि दिनेछौँ होइन। यस्तो कृषि सम्बन्धी, उत्पादन सम्बन्धी के के उत्पादन गर्न सकिन्छ त हाम्रो ठाउँबाट, त्यो अवस्थालाई, त्यो कुराहरूलाई चाहिँ हामीले साथ सपोर्ट दिने नै छौँ। र आज चाहिँ म तपाईँहरूलाई एउटा चिज, यस्तो चिज देखाउन गइरहेको छु कि त्यो चिज तपाईँहरूले देख्दा पनि हो भन्ने खालको, काम गरौँ गरौँ गर्ने खालको वातावरण चाहिँ हुनेछ, त्यो फिल हुनेछ, त्यो महसुस हुनेछ।
र त्यहाँ
तपाईँहरूलाई म देखाउन गइरहेको छु।
ल म यहाँ आइसकेको छ,
तपाईँहरूले गेस गर्न सक्नुहुन्छ होइन। यो चाहिँ प्रवेशद्वार हो, इन्ट्रान्स हो। अनि यहाँबाट म देखाउँदै गइरहेको छु। तपाईँहरूले यति देखाइसकेपछि त बुझ्न सक्नुहुन्छ है। यो चाहिँ मेन ढोका हो। हेर्नुहोस् है, यो चाहिँ बाख्रा फार्म हो होइन। यो बाख्रा फार्मलाई चाहिँ अहिलेसम्म पनि हामीले सदुपयोग गरेको छैन। अब चाहिँ हामी चाँडै नै यो बाख्रा फार्मलाई चाहिँ फेरि पनि हामीले सुचारू गर्नेछौँ र चाँडै हामीले पनि यहाँको चाहिँ लोकलदेखि लिएर मेरो चाहिँ स्पेसली चाहिँ प्लान चाहिँ बोयर बाख्राको हो होइन। बोयर बाख्रा चाहिँ अहिले नेपालमा एकदम प्रसिद्ध हुँदै आएको छ, एकदम फेमस हुँदै आएको छ र त्यही बाख्रालाई फार्म बनाउने एउटा मेरो प्लान पनि छ। हेर्न सक्नुहुन्छ, यति राम्रो छ कि होइन, यसलाई हामीले सदुपयोग गर्न सकेका छैन। अब आउने दिनहरूमा अवश्य नै तपाईँहरूलाई अपडेट गरिनेछौँ। अब मेरो फेसबुक पेजबाट, मेरो फेसबुक बाट, मेरो स्पेसली मेरो टिकटक, त्यसपछि मेरो युट्युब च्यानलमा चाहिँ एकदम धेरै जनाले मन पराउनुहुन्छ होइन। अब स्पेसली मेरो भिडियोहरू चाहिँ युट्युबबाट म अपलोड गर्नेछु। आउने दिनहरूको पनि अनि बाख्रा हालेकोदेखि लिएर सबै म अपडेट गर्नेछु, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो बेला। अहिले चाहिँ खाली खाली नै छ। अहिले चाहिँ लोकल बाख्राहरू मात्रै छ, 5-10वटा। अनि त्यो लोकल बाख्राहरू मात्रै अहिले यहाँ राखिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो मुनिको भाग हो होइन, यो माथिको भाग हो। अनि यहाँ चाहिँ बटकुलाहरू सबै जम्मा भएर बस्छ भने त्यो बेला हामीले निकाल्ने हो। अनि यो चाहिँ मलद्वार होइन, यहाँबाटै दिसा पिसाब आउने यहाँ हो, आफ्नो आफ्नो बाटो छ। अनि यहाँ हेर्न सक्नुहुन्छ यतिको ग्यापमा भयो भने चाहिँ बटकुला सबै तल झर्छ। अनि दिसा पिसाब आउने बाटो पनि त्यस्तै छ होइन, सबै व्यवस्था छ क्या। मात्र हुन्छ नि, के हुन्छ भने तपाईँसँगै एउटा लगानी गर्न सक्ने अवस्था छ भने चाहिँ तपाईँले जे पनि गर्न सक्नुहुन्छ होइन। तपाईँसँग लगानी नै छैन, जिरो छ भने चाहिँ हामीले केही गर्न नसक्ने रहेछ क्या, त्यो एउटा दिमागमा पनि नआउने रहेछ होइन। अब चाहिँ यो बाख्रा फार्मलाई चाहिँ हामीले जसरी भए पनि हामी होइन, हामी दाजुभाइ मिलेर यो बाख्रा फार्मलाई चाहिँ हामीले एकदम अगाडि बढाउनेछौँ। र यसको भिडियोहरू म तपाईँहरूलाई टाइम टाइममा म अपडेट गर्ने नै छु होइन। अब यो बाख्रा फार्मको क्यापेसिटी लगभग लगभग 80वटाको चाहिँ क्यापेसिटी हो भन्ने मलाई लाग्छ। यो 80वटा बाख्रा चाहिँ हामीले पाल्न सक्यो भने चाहिँ अवश्य यो बाख्रा फार्मको एउटा नमुना हुनेछ, एउटा सौन्दर्य नै अर्को हुनेछ भन्ने मलाई लाग्छ। अनि यही हो, कृषिमा चाहिँ पैसा पनि छ, दुःख पनि छ। अब दुःख गर्नु नै हाम्रो लाइफ हो, अवश्य हामीले दुःख गर्नेछौँ। र आउने दिनहरूमा यो फार्मलाई चाहिँ हामीले एकदम नयाँ ढङ्गले, नयाँ प्रविधिबाट हामीले अगाडि बढाउनेछौँ। त्यसलाई खामो घ्याउरे?
यो चाहिँ गोठभित्र छ है। ल, यो चाहिँ जुनै महिनामा पनि हामीले जे पनि उत्पादन गर्न सकिन्छ। औ त्यो खम्जी आमेन। हेर्न सक्नुहुन्छ पुरै अकबरे, त्यो डिलमा पनि, त्यो डिल साइडमा पनि पुरै अकबरे गरिसकेको छ। अब त्यो पनि देखाउन जाँदैछु है म। हेर्न सक्नुहुन्छ पुरै अकबरे। यो बारीमा चाहिँ पुरै अकबरे रहेछ। अहिले अकबरेको खुर्सानीको सबै झारहरू निकालिरहेको छ। यता चाहिँ अब फल्न सुरु भइसकेको रहेछ। सक्नुहुन्छ है, पुरै अब यो झारलाई निकाल्दैछ। ए पुरै छ अहिले चाहिँ। अब यसलाई चाहिँ हामीले अब दोब्बर तेब्बर गर्दै लानेछौँ होइन। अब कहिलेकाहीँ चाहिँ अब घाटा पनि हुनसक्छ, कहिलेकाहीँ नाफा पनि हुनसक्छ होइन। अब काम गर्दै जाँदाखेरि घाटा नाफा त भइरहनै भइहाल्छ, तर हामीले चाहिँ घाटा हुने भन्दैमा यसलाई अगाडि नबढाउने भन्ने नै हुँदैन। हेर्न सक्नुहुन्छ कि अब झार पुरै आएको छ क्या। यो झार तिनचोटि झिकिसकेको छ। अब यो लास्ट पटक हो। लास्टचोटि यो झार झिकिसकेपछि चाहिँ यहाँबाट चाहिँ फल्न सुरु गर्छ है। ल पुरै पुरै लगाएको छ। यसमा बिचबिचमा चाहिँ ग्यापमा चाहिँ मकै पनि लगाएको छ कि। सक्नुहुन्छ म डाँडामा आइसकेको छ। हेर्न हाम्रो घर त्यता छ भने यहाँ डाँडामा आइसकेको छ। ल हेर्न सक्नुहुन्छ पुरै छ। म फुल भिडियो बनाउँदैछु। हेर्नुहोस् त पुरै यहाँ चाहिँ अब चाहिँ पुरै व्यवस्थित तरिकाले बनाउँदै लाँदैछौँ हामी। सक्नुहुन्छ बार सार लगाएर होइन। यो पुरै एरिया चाहिँ अहिले अकबरे खुर्सानी लगाएको अवस्था छ। हेर्न सक्नुहुन्छ अब पुरै फल्न लागेको छ। अब हेर्नुहोस् है पुरै हेर्नुहोस् यहाँ चाहिँ फलिसकेको अवस्था छ। यो चाहिँ अर्ग्यानिक हो है, यसमा केही पनि मिसावट गरेको छैन। यो चाहिँ गाई बस्तुको मलबाट नै सबै हामीले यो उत्पादन गरिरहेको छौँ। हेर्न सक्नुहुन्छ, हेर्नु है ल पुरै। हेर्नुहोस् त, गऱ्यो भने जे पनि हुन्छ होइन, हाम्रो नेपालमा नगरेर मात्र हो। हेर्नुहोस् ल, गर्न चाहिँ पर्यो।
सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई आशा छ यो भिडियो तपाईँहरूलाई राम्रो लाग्नेछ र सेयर पनि गर्नेछ भन्ने म पुनः आशा गरेको छु। अनि मलाई पनि यो भिडियो गर्दै गर्दाखेरि यहीँ बसौँ जस्तो पनि होइन, यहीँ यही तरकारी उत्पादन गरेर बसौँ कि जस्तो पनि एउटा महसुस भएको छ। त्यो महसुस सबैजनामा होस् होइन। अनि एकदम खुसी लाग्यो यो दृश्य, यो हुन्छ नि यो अकबरे खुर्सानी, माछा अनि बाख्रा फार्म देखेर चाहिँ म एकदम खुसी भएको छु। अनि तपाईँहरूले पनि यसरी नै गर्न सक्नुहुन्छ। हामीले पनि स्टार्ट गरिसकेका छौँ, पहिला पनि स्टार्ट गरिसकेको हो होइन। बिचमा हाम्रो अब फ्यामिलीमा केही कुराहरू होइन, अब लाइफ त हो, केही कुराहरूले गर्दाखेरि हामी डाउन हुन पुगेको थियो। त्यो डाउनलाई हामीले फेरि पनि सुचारू, डाउनलाई हामीले बिर्सेर फेरि पनि हामीले यो सुचारू गरिसकेका छौँ। अनि त्यही हो, यो भिडियोलाई सक्दो सबैले सेयर गरिदिनु होला। अनि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है। सबैले माया दिइराख्नु भएको छ, त्योभन्दा अझ धेरै माया दिइराख्नु। अनि यस्तै यस्तै भिडियो, खेलकुदको भिडियो होइन, कृषि सम्बन्धी भिडियो, अनेक किसिमको भिडियोहरू म तपाईँहरू सामु अपडेट गर्ने नै छु। अनि जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि प्लिज प्लिज सबैजनाले सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। जय नेपाल, जय कृषि, जय football. Thank you so much. Jay Nepal.